साझामन्च Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod.
पल पलको खबर हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। झापाको बिर्तामोड नगरपालिकाले कक्षा 5 र 6 मा पनि आचरण सचेतना शिक्षा लागू गर्ने भएको छ। आफैले पाठ्यक्रम बनाएर नगरपालिकाले आचरण शिक्षा पढाउन लागेको हो। विद्यालय तहमा असल संस्कार र आचरणको विकास भए मात्रै नागरिक देशप्रति जिम्मेवारी बन्न सक्छ भन्ने अवधारणाका आधारमा बिर्तामोड नगरपालिकाले स्थानीयताका आधारमा आफ्नै पाठ्यक्रम बनाएको नगर उपप्रमुख पवित्रा महताराले बताइन्। नगरपालिकाले गत वर्षदेखि 3 र 4 मा आचरण सचेतना शिक्षा लागू गरेको थियो। मुलुकका सातवटै प्रदेशले आज एकसाथ आर्थिक वर्ष 2077-78 का लागि संसदमा बजेट प्रस्तुत गरेका छन्। आज प्रस्तुत बजेटमा प्रदेश 1 सरकारले झापाको भद्रपुर स्थित मेची अस्पतालको सेवालाई अझै गुणस्तरीय बनाउन उपकरण, जनशक्ति र पूर्वाधार विकासमा सहयोग गर्ने आर्थिक मामिला मन्त्री इन्द्र आङ्बोले बताएका छन्। अर्थमन्त्री आङ्बोले मेची अस्पतालको सेवाको गुणस्तर सुधार गर्दै सिटी स्क्यान, हेमोडायलिसिस सेवा, भेन्टिलेटर सहित सघन उपचार कक्षका लागि प्रदेश सरकारले 23 करोड रुपियाँ उपलब्ध गराउने बताएको छ। लकडाउन जारी भएपछि प्रदेश नम्बर 1 का विभिन्न नाकाबाट 10,500 भन्दा बढी नेपालीहरू स्वदेश फर्किएका छन्। नेपालबाट 18,299 जना भारत फर्केका हुन्। प्रदेश 1 प्रहरी कार्यालयका अनुसार जेठ 31 सम्मको लकडाउन अवधिमा झापाबाट 6,265 जना, इलामबाट 322, मोरङबाट 2,658 र सुनसरीबाट 1,031 जना नेपालीहरू नेपाल फर्केका छन्। धादिङ सदरमुकामका क्वारेन्टाइनबाट फर्किएका 24 जना कोरोना संक्रमण पुष्टि भएको छ। भारतका विभिन्न सहरबाट आएकाहरूलाई सुरुमा क्वारेन्टाइनमा राखिए पनि आरडिटी रिपोर्ट नेगेटिभ देखिएपछि घर पठाइएको थियो। तर PCR throat swab सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएकामा घर फर्काइएका व्यक्तिहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। क्वारेन्टाइनमा लैजाँदै गर्दा कुस्मा नगरपालिका 8 मा पर्ने चुवाको भिरबाट हाम फालेर आत्महत्याको प्रयास गरेर गम्भीर घाइते भएका युवाको पोखरा स्थित गण्डकी क्षेत्रीय अस्पताल लैजाँदै गर्दा आज मृत्यु भएको छ। बागलुङ नगरपालिका 13 का 39 वर्षीय चन्द्रबहादुर नेपालीले बिहान पोखरा बागलुङ सडकमा बस रोकेको अवस्थामा भिरबाट हाम फालेका थिए। ओमनबाट आएका 166 यात्रु काठमाडौँ आइपुगेको नेपाल उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। कोरोना भाइरस कोभिड-19 का कारण ओमनमा अप्ठ्यारोमा परेका यात्रुलाई नेपाल ल्याइएको हो। उनीहरूलाई ल्याउन नेपाल सरकारले पहल गरे पनि ओमन सरकारले आफ्नै खर्चमा नेपाल पठाएको हो। सार्वजनिक सवारी साधन सुचारू गर्न यातायात व्यवस्था विभागले नयाँ निर्देशिका निर्माण गरे पनि व्यवसायीको असहमतिले जारी गर्न सकेको छैन। सरकारले कोरोनाको बन्दाबन्दी बिस्तारै खुकुलो बनाउने तयारीसँगै विभागले सार्वजनिक सवारी सञ्चालन गर्न निर्देशिका निर्माण गरेको थियो। तर व्यवसायीले विरोध गरेपछि विभाग र व्यवसायी बीच उपसमिति बनाएर वार्ता तथा छलफल भइरहेको छ। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टी र सांसद दुवै पदबाट हटाउने भएको छ। नक्सा सम्बन्धी संविधान संशोधन प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको हिप उल्लङ्घन गरेका कारण हटाउन लागेको समाजवादी पार्टीका एक नेताले बताएका छन्। उनले पार्टीको निर्णय विपरीत संसदमा विधेयक प्रस्तुत गरेकी थिइन्। आज चीनमा कोरोना भाइरस कोभिड-19 का 49 नयाँ संक्रमित फेला परेका छन्। चीनको नेसनल हेल्थ कमिसनका अनुसार पछिल्लो 24 घण्टामा देखिएका मध्ये 36 संक्रमित राजधानी सहर बेजिङका हुन्। यसअघि हिजो पनि बेजिङमा 36 नयाँ संक्रमित फेला परेका थिए। विश्वमा कोरोना संक्रमितको संख्या 80 लाख नागेको छ। पछिल्लो एक दिनमा मात्रै विश्वमा 1,23,645 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै विश्वमा 41,37,614 जनाले कोरोनालाई जितेका छन् भने 4,35,988 जनाको ज्यान गइसकेको छ।
सत्य तथ्य एवं ताजा खबरका लागि साझामञ्च.com डिजिटल न्युज पोर्टल www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू साझामञ्चको युट्युब च्यानलमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल साझामञ्च.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।